हेलो गाइस, के छ खबर? आज चाहिँ हल्का खुसीको दिन। चौधे उता पर्खिरहेछ, अनि अब फोन एउटा किन्नलाई भनेर हिँडेको हामीहरू चाहिँ। कुन फोन हो अहिले त्यहाँ देखिहाल्छ होइन। अब चौधेले खानासाना खायो अरे, अनि त्यहाँबाट त्यसलाई त्यहाँ चोयारी कि के भूमि के चोया भूमि चिया भूमिमा गएर त्यसलाई भेटेर अनि न्यु रोडतिर लाग्दैछ हामीहरू अहिले। के स्याहारेको बाटोको हालत फेरि बाटै जस्तो छ, फेरि पानी परिरहेछ भनेर भन्दै थियो त्यसकोतिर। कस्तो हिलो त, ओहो बाटो त, ओ my God, जाम कतिको हुने हो। सबजनाको वेल विसेस र होपले गर्दाखेरि म अलिक ठिक भएको छु अहिले। कम्प्लिटली ठिक त भएको छैन, तर अब आज त्यो फोनको लागि भयो भने अब आज हल्का सेक्रिफाइस गरेर निस्किने, कम्प्रोमाइज सेक्रिफाइस त के भन्नु परेछ कि यतातिर त यार ठुलै रेनकोट त लिएर आइज भनेर भनेको छु मैले त्यसलाई। अस्ति ट्रायमको सोरुमबाट फर्केपछि पल्टेको पल्टै भएको थिएँ। यता राइट त जाँदै मिल्दैन के अरे, सिधै जाउँ। म त उताबाट पो जानुपर्ने थियो के अरे, त्यहाँबाट पो छोटो पर्थ्यो क्या बाटो त। हेत्तेरिका मैले बिर्सेछु। रोडै रोडै जानु ठिक हुन्छ होला, म त अब त्यहाँ घुमिराख्नुभन्दा त। कस्तो हिलो छ्याप्ने हौ स्कुटरहरूको पनि यार, यहाँसम्म छ्यापिरहेको त भयो त। अब ढिला भइरहेको बेलामा झन् लामो बाटो घुम्ने बानी छ क्या मेरो चाहिँ, फेरि के भन्ने अरू त अब। खोइ कहाँ छुट्यो फेरि? यताबाट वान वे। अब तँलाई त फुल हुँदो रहेछ त्यो लेनेमा। पानी परिरहेछ भनेर झन् चप्पल लाएर हिँडेको, आउँदा आउँदा घाम लाग्छ। उनीहरू त बोर्ड टिकटकमा राखिरहेको थियो एकजनाले, अनि मैले देखेँ।
गइरहेको छ मान्छेहरू पागलहरू।
यो फेरि राइटै जाँदैछ।
गाडी त्यो पुल बन्यो नि त, अनि त्यहाँबाट वान वे गर्ने बनाइदियो होला क्या।
कुन पुल?
त्यो खोलाको पुल पनि गऱ्यो नि त।
कस्तो खोलाको पुल बन्यो भने त पुल थिएन,
यता छेउको पुल त भर नयाँ नयाँ बन्यो नि त।
यादै छैन मलाई त।
5 रुपियाँले बढायो मासलाहरूले।
त्यही हो नि
यहाँ हो त 5 रुपियाँ भने त आम्मामा। खोइ अब झन् यहाँ कस्तो जाम हुने होला त अब। पहिला पहिला त ग्वार्कोमा अड्किन्थ्यो, अब यहाँ त ब्याल। मैले माइकको नोइज क्यान्सलेसन नै अन गर्न बिर्सेँ जस्तो छ।
ल गाइज, नयाँ फोन बल्ल बल्ल आयो। देखाइदियो त, बट्टा देखाइदियो त।
25 अल्ट्रा
S25 ultra. ल, डिभाइस is connected फेरि।
खिचिरहेछ।
खिचिरहेछ। स्मार्ट को ओपन यो।
खोइ मेरो बाइक
काम भइसक्यो
कहाँबाट जानु त? कहाँ जाने अब?
घर।
क्यासवर्कमा जाने? घरबाट त के गर्ने, क्यासवर्कमा जाने?
हुन्छ।
फोन गर्दा त्यसलाई हामी आउँदैछु भन्नु। लगाइ यहाँबाट फोन सोन पनि लियो, कार्ड सार्ड पनि लियो। बिहान बिहान आमाले हल्का पैसा मिलाइदियो, 10,000 रुपियाँ भन्ने बित्तिकै दिइहाल्यो के अरे। कार्ड हाम्रो 14 हजारले स्पोन्सर गरिहाल्यो।
ए तपाईँ घर त आउने हो नि, बालै भएर मलाई त मैले स्पोन्सर हान्दा हो। म कल नउठाइदिउँ ल तपाईँकोमा आउँछ ढुइँ। त्यो ऐना झिक्यो फेरि अहिले ल्याङ होला।
ए अँ,
म अन्डरटेकर जस्तो भएर हिँड्नु परिरहेछ
यहाँ स्कुटर होइन ऊ त्यो कुन स्कुटर हो यो?
हो।
मैले कत्रो हो मासमा।
तिम्रो त्यो इन्डोनेसियातिर उतिर कुदाउँछ त्यस्तो त
अँ पुरा मोडिफाई गरेर हुन्छ नि, खतरा बनाएर
स्ट्रिटतिर पुरै उ गर्दै कुदाउँछ त। कहाँ हो त? दादा म आउँदैछु है। अँ ल यहाँबाट हिँडिसक्यो हामी, आउँछौँ। ल ल ल खाजा बनाउँदै गर, भोक लागिरह अब।
ऊ यहाँ 1000-1500मा जुत्ता पाउँछ भने यस्तो उयो ऊ हुन्छ नि, जोर्डन सर्डन वानहरू, ट्राभिस स्कट, मोका सोका, डियोरहरू सब पाउने क्या अब मासला।
अँ
यहाँ एउटा छ, अनि उता पछाडि एउटा त्यो बसन्तपुरको ठ्याक्कै पछाडि एउटा छ क्या पसल होइन, 1500मा पाउँछ भने जुत्ताहरू।
अँ कहाँबाट छिराएको त्यसले?
कहाँ अस्ति हामीलाई तँलाई चिट काटेको, हामीलाई त के भन्नु, तँलाई चिट काटेको थियो नि यहाँ कता ऊ त्यहाँ होइन,
अँ हो यहाँ हो,
फेरि यताबाट नि वान वे होला, म चाहिँ भरै छैन अहिले। ऊ अहिले फेरि यताबाट वान वे के हो
यहाँ होइन कि?
यहाँ होइन?
होइन, सानो गल्ली गल्ली ओह्रालो जस्तो।
हो त खोइ अनि त्यही हो मुजी। अस्ति उताबाट वान वे थियो होइन त, अहिले यताबाट वान वे भइसक्यो अब फेरि। त्यही हो, यस्तो यस्तो घुमाइदिने मात्रै होला कि तिनीहरूको मुजी दिँदैन, बुझ्नुहोस्।
आज पैसा कम भयो भने पनि यस्तो घुमाइदिनु मैले।
अँ
कत्रो ढ्याक ढ्याक गरेको।
सो गियरै त्यस्तै ठिक छ क्या अब। सानो गियरमा कुदायो फुत फुत उफ्रिन्छ। अनि त्यसैले मलाई पछाडि मान्छे राखेर चलाउनै मन लाग्दैन। मुजी कतिखेर झरेर मुजी टाउको फुट्यो भने टेन्सन। तालको रहेछ मुजी त ट्रायम्फले अस्ति मुजी हाल्थ्यो होला भनेर सोचेको त कस्तो कराइरहेको छ त मुजी। अस्ति चक्का सक्का सब खोल्यो हो त मासलाहरूले। यस्तो छ ट्रायम्फ के भन्ने, त्यत्रो चक्का सक्का खोल्यो, चेन सेन निकाल्यो, अलिकति मुजी लुब हाल्दिनँ भनेपछि लोभ गर्छ, त्यो पनि भनिराख्नु पर्ने हो कि के हो। ट्रायम्फ पनि बजार जस्तै भइसक्यो कि क्या जस्तो लाग्न थाल्छ मलाई त कहिलेकाहीँ त। के खिरखिर खिरखिर आवाज आइरहेछ हौ,
अँ
कहाँबाट आवाज आइरहेछ?
खै चिरिरी गरेर।
ख्यार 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 गरेको छैन, खिरखिर खिरखिर गरेर
अँ त्यही त चिरिरी कस्तो गरिरहेछ।
भ्याउदा जस्तो क्यार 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 गरेको छैन, के आवाज आइरहेको मुजी?
अँ
ल गाइस, हामीहरू क्यास्परकोमा आइपुग्यो। बाइकको त हालत भएको छ मासम। क्रिस क्रिस
आम्मा ओभर छ त यार, दामी देखिँदो रहेछ।
आपका त्यसरी आप।
चेक चेक अर्कै होइन भाइ, हल्का मोबाइल हाल्नु पऱ्यो चेनमा अलिकति, यस्तो भित्रपट्टि चाहिँ हाल्दैन, भित्रपट्टि हालेर उल्टा घुमाउनु, टन्नै हाल्यो त्यहाँ। ख्यार ख्यार गरेर आवाज आइरहेछ।
पेट्रोल पनि छैन फेरि। अब त ग्वार्कोमा जाम हुँदैन के अरे। ए एक लट उता हेरिदिउँ न होइन, हाम्रो के अरे ओभरपास। ओभरपासमा त म गएकै छैन त। ओभरपासमा एक राउन्ड हानेर फर्केर आएर छिर्नु पर्ला एकलट हेरौँ कतिको चाहिँ जाम हुँदो रहेछ। कति बज्यो अहिले? 3 बज्यो। जाम पो हुन्छ है क्या हो, यत्तिकै जाममा त फस्न जाँदिनँ नि म। तर यहाँ त मैले अहिले त फेरि चेकिङ सेकिङ पनि हुन बेर छैन अहिले त, ट्राफिकको speed checking. First time overpass, ओहो दामी देखिँदो रहेछ यार यहाँबाट ओभरपास त के हो। बल्ल आएछ हिँड्न नपाउने भनेर मान्छेहरूको, नत्र यहाँ पुरा भ्यू पोइन्ट भएको थियो एकलट। त्यो खाल्डाङ खुल्डुङ छ कि क्या हो यो त, बम्पी छ त अनि। लौ ग्वार्कोको ओभरपास पनि एक्सपिरियन्स गरियो। ल के हो यो? ल यताबाट घुमाउनु त नहुने, एकलट घुमाउनु चाहिँ घुमाइदिउँ अब त्यसमा, किनकि म यहाँबाट ओभरपास चढ्नु पर्दैन होइन। यताबाट यस्तो गएर रेड लाइट पो बलिरहेछ। टाइमर थियो होइन, टाइमरै छैन कि क्या हो। यहाँ यस्तो छ खाल्डोको हालत। उता फेरि 100 अरे। यहाँ चाहिँ कस्तो गरेर रोक्ने हो अब यहाँमा सदा। आजलाई यति नै। Until next time, take care, see you, bye bye.